नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। ग्यास सिलिन्डरले निम्त्याउन थालेको दुर्घटना रोक्न सरकारवाला निकायहरू गम्भीर नबनेको उपभोक्ताको गुनासो। उपभोक्ताको लापरवाही पनि उत्तिकै जिम्मेवार। भूकम्प पीडितलाई चीन र बंगलादेश सरकारले दिएको अनुदानको चामल धमाधम बिक्री, खानेतेल र नुन भने खाद्य संस्थानको गोदाममा अलपत्र। विदेशी टेलिभिजनको बजार अतिक्रमण बन्द गर्न क्लिन फिड लागू गरेरै छाड्ने सरकारको प्रतिबद्धता। परियोजनाको हिसाबमा कार्यक्रम लागू गर्न केवल व्यवसायको सुझाव। राकाम कर्णालीमा पुल बनेपछि प्रस्तावित छैटौं र सातौं प्रदेश राजधानीसँग थप नजिकै दैलेख र अछाम पुग्न पार गर्नुपर्ने कहाली लाग्दो यात्राको अन्त्य। र आइतबार नेप्से परिसूचक 10.67 अङ्कले घट्यो। दिनभरमा करिब 1 अर्ब 65 करोड माथिको सेयर कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। पछिल्लो समयमा बजारमा ग्यास सिलिन्डर पड्किएर धेरैको ज्यान गएको छ। नियमनकारी निकाय र उत्पादनकर्ता उद्योगीले इमान्दारीपूर्वक चासो र जिम्मेवारी पूरा नगर्दा यस्ता घटना दोहोरिरहेका छन्। यसमा उपभोक्ताको लापरवाहीले पनि उत्तिकै भूमिका खेलेको छ। समयमा ध्यान पुर्याउन नसक्दा भान्साकोठामा खाना पकाउने ग्यास सिलिन्डर यतिखेर सिलिन्डर बममा रूपान्तरित हुँदै गएको छ। एक रिपोर्ट।
कति बेला कसको भान्सा कोठामा सिलिन्डरको बम पड्किने हो र कसको ज्यान जाने हो भन्ने विषयमा न उद्योगी जिम्मेवार लिन चाहन्छन् न त सरकारले नै कडाका साथ कारवाही गर्न चाहन्छन्। यसले गर्दा यस्तो घटना दिनानुदिन बढ्दो क्रम छ। एउटा ग्यास सिलिन्डरको आयु करिब 20 वर्षको हुन्छ। गुणस्तरहीन रेगुलेटर पाइप र समयमा हाइड्रोलिक र हाइड्रोस्ट्याटिक टेस्ट नहुँदा ग्यास फर्किने, ग्यास लिक भई आगो लाग्ने गरेको कारण ज्यान गएको हो।
यो ग्यासको सिलिन्डर बनाउने काम प्राइभेट सेक्टरलाई दिनु हुँदैन। सरकार अथवा कुनै थर्ड पार्टीले चाहिने ग्यासको सिलिन्डर बनाउने र त्यसको चाहिने रिचेक गर्ने अथवा एचएससी टेस्ट गर्ने एउटा छुट्टै स्वतन्त्र इन्डिपेन्डेन्ट निकाय हुनुपर्छ। र उपभोक्तामा चाहिने यो ग्यास सिलिन्डरको प्रयोग गर्ने तरिकाबारे अति नै जनचेतना, अलिअलि होइन अति नै जनचेतनाको जरुरी छ।
ग्यास विक्रेता संघ काठमाडौँका महासचिव राजेश दाहालले सिलिन्डरबाट चुलोसम्म पुग्ने पाइप प्लास्टिकको प्रयोग नगर्न र अनिवार्य होचो पाइप प्रयोग गर्नुपर्ने सुझाव दिनुहुन्छ। खाली वा भरिएको सिलिन्डरमा अनिवार्य सेफ्टी क्याप लगाएर राख्नुपर्ने पनि उहाँको सुझाव छ।
म्याद गुज्रेका, कुच्चिएका, बिग्रेका सिलिन्डरहरू हामी उपभोक्ता, हामी विक्रेताले पनि त्यस्ता ग्यासहरू बिक्री नगर्नुपर्ने र उपभोक्ताले पनि त्यस्ता सिलिन्डरहरू चाहिँ नलिनुपर्ने हुँदाखेरि चाहिँ नदिँदाखेरि चाहिँ उद्योगीहरूले नै स्वतः त्यस्ता सिलिन्डरहरू बजारमा आउँदैनथे।
उद्योगी, नापतौल तथा गुणस्तर विभाग, निगम, आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभाग लगायतका निकायले दायित्व पूरा नगरेको उपभोक्तावादीहरू आरोप लगाउँछन्।
जुन ग्यासको जोखिम नेकरिङ गरिएका, फुटिङ गरिएकाहरू, सिलिन्डर चाहिँ पातलिँदै गएका धेरै पुराना सिलिन्डरहरू जुन प्रयोगमा ल्याउँदाखेरि पनि गुडाएर ल्याएकाहरू, कुच्चेकाहरू जुन हाम्रो आँखाले हेर्दाखेरि नै यो सिलिन्डर चाहिँ अलिकति भनौँ न प्रयोग गर्नको निम्ति जोखिम छ भन्ने देखिएका सिलिन्डरहरू पनि अहिले खुलमखुला ग्यास भरिएर पठाइएको अवस्था छ।
सुरक्षित हुने गरी नकसिएका भलबाट ग्यास लिक भई आगोलागी हुने र पड्किने सम्भावना प्रबल छ। सामान्यतया उपभोक्ताबाट खाली भएर फिर्ता आएको सिलिन्डर उद्योगमा आएर पनि गुणस्तर सम्बन्धी परीक्षण गर्नुपर्ने हुन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।
भूकम्प पीडित नागरिकलाई चीन र बंगलादेश सरकारले दिएको अनुदानको चामल धमाधम बिक्री सुरु भएको छ। खाद्य संस्थानको गोदाममा रहेको चामल बिक्री गर्न गृह मन्त्रालयले निर्देशन दिए बमोजिम बिक्री सुरु भएको हो। त्यस्तै खाद्य संस्थानको गोदाममा चीन सरकारले दिएको खानेतेल र नुन समेत अलपत्र परेको छ। टिभी जर्नलिस्ट सङ्गम बानियाको यो रिपोर्ट।
दर्शकवृन्द, मेरो पृष्ठभूमिमा देखिरहनु भएको छ यो चाइनाले जुरे पहिरो र भूकम्प पीडित नागरिकहरूका लागि सहयोग स्वरूप दिएको चामल हो। तर नेपाल सरकारले यो चामललाई वितरण गर्न सकेन, जसको कारण आज यो चामललाई नेपाल खाद्य संस्थानले बिक्रीका लागि खुल्ला राखेको छ। 1286 क्विन्टल चामल यसै गरी बिक्री गरिएको छ। प्रति केजी 40 रुपियाँका दरले यो चामल धमाधम बिक्री भइरहेको छ। देशका भूकम्प पीडित नागरिकहरू सामु सरकारले राहत स्वरूप आएको खाद्यान्न पुर्याउन सकेको छैन, जसको ज्वलन्त उदाहरण यसरी स्टकमा छन्, कोही बिक्रीका लागि खुल्ला भएको छ। यो देशको एक लाजमर्दो तस्बिर हो। वैशाख 12 गतेको विनाशकारी भूकम्प गएपछि बङ्गलादेश सरकारले नेपाल सरकारलाई सहयोग स्वरूप दिएको चामलको गोदाम हो यो। मेरो दायाँ बायाँ सबैतिर बङ्गलादेश सरकारले दिएको उसिनेको चामल छ, तर यो चामल सरकारले वितरण गर्न सकेन। भूकम्प पीडित नागरिकहरू आज पनि सरकारसँग हार गुहार गरिरहेका छन्, बासका लागि याचना गरिरहेका छन्, खाद्यान्नका लागि याचना गरिरहेका छन्, तर सरकारले यो चामललाई भूकम्प पीडित नागरिकहरूमाझ पुर्याउन सकेन, जसको कारण यति बेला यसलाई केही भाग कर्णालीका भोकमरी पीडितहरूलाई पठाइएको छ, त्यस बाहेकको चामल बिक्रीका लागि खुल्ला गरिएको छ।
बङ्गलादेशी चामल र चाइनिज चामलको यो धेरै समयसम्म राख्दाखेरि गुणस्तरमा ह्रास आउन सक्ने सम्भावना भएको हुनाले हामीलाई एउटा के गर्न उपयुक्त हुन्छ, एउटा निर्देशन प्राप्त निर्देशनको लागि चाहिँ हामीले मन्त्रालय आपूर्ति मन्त्रालयमा लेखेका थियौँ। अनि आपूर्ति मन्त्रालय मार्फत हुँदै गृह मन्त्रालयले हामीलाई उक्त खाद्यान्नहरू चाहिँ अहिले नेपाल खाद्य संस्थानले बिक्री वितरण गर्ने र परिआएको बेलामा नेपाल सरकारलाई आवश्यक परेको बखतमा सोही गुणस्तरको सोही परिमाणको खाद्यान्न उपलब्ध गराउने भनेर चाहिँ हामीलाई निर्देशन प्राप्त भयो। सोही अनुसार हामीले नेपाल खाद्य संस्थानको सञ्चालक समितिमा राखेर बिक्रीको लागि चाहिँ यो चाइनिज चामलको लागि प्रति केजी 40 रुपियाँ र बङ्गलादेशी उसिना मोटा चामल प्रति केजी 41 रुपियाँ चाहिँ दर कायम भएको।
खानेतेल जो चीन सरकारले भूकम्प पीडित नागरिकहरूलाई वितरण गरोस् भनेर सरकारलाई दिएको, तर विडम्बना भन्नुपर्छ 6 महिनाभन्दा बढी भइसक्यो, न त यो वितरण भएको छ, न त वितरण हुने छाँटकाँट नै देखिएको छ। गुण नियन्त्रण विभागले खान नमिल्ने भनेर घोषित गरेको छ, किनकि नेपालमा भित्रिने तोरीका तेलहरूको मापदण्डभन्दा केही माथि पाइएपछि नेपालमा यसलाई बिक्री वितरण नगर्न उसले सुझाव दिएको छ। यसअनुसार यो खाद्य संस्थानको गोदाममा थन्किएर बसेको छ। यो चीन सरकारले अनुदान स्वरूप उपलब्ध गराएको नुन हो, जो भूकम्प पीडित नागरिकलाई दिनुहोस् सरकार भनेर उसले अनुदान स्वरूप हामीलाई दिएको थियो, तर यो नुन आजसम्म भूकम्प पीडित नागरिकहरूमाझ पुग्न सकेन। देशका भूकम्प पीडित नागरिकलाई भनेर धेरै धेरै सरकारी सहयोगहरू आइरहेका छन्, जो कोही एयरपोर्टमा अलपत्र छन्, कोही नेपाल खाद्य संस्थानको गोदाममा अलपत्र छन्, कसैलाई बिक्रीका लागि सरकारले खुल्ला गरेको छ। निकै दर्दनाक कथा छ र निकै भयानक कथा छ, जसलाई यो देशले चिन्न सकिरहेको छैन। अनुदान स्वरूप आएका वस्तुहरूलाई यो सरकारले वितरण गर्न सकिरहेको छैन र निर्लज्ज भएर बसिरहेको छ।
क्लिन फिड अर्थात् कुनै पनि रोकावट बिना टेलिभिजनमा चाहेको च्यानल र कार्यक्रम हेर्न पाउनुपर्ने भन्ने हो। तर नेपाली आकाशमा निर्बाध रूपमा आएका कैयौं विदेशी च्यानल छन् र त्यहाँ प्रसारित विज्ञापन नेपाली जनमानस हेर्न बाध्य छन्। त्यसैले त्यस्ता विज्ञापन हटाएर बिना रोकटोक कार्यक्रम हेर्न पाउनुलाई क्लिन फिड भनिन्छ, जसलाई लागू गर्न सरकार लागि परेको छ।
क्लिन फिड अर्थात् कुनै कार्यक्रम बिना रुकावट हेर्न पाउने भन्ने हो। वर्तमान अवस्थामा नेपालमा व्यवसाय गर्दै आएका बहुराष्ट्रिय कम्पनी लगायत अन्य व्यावसायिक संस्थाले विदेशमा विज्ञापन निर्माण गर्ने गरेको र त्यसमा कलाकार, भाषा, संस्कृति, वेशभूषा आदि पनि विदेशी नै हुने गरेको छ। स्वराङ्कन मात्र नेपालमा गरी नेपाली टेलिभिजन च्यानलमा प्रसारण हुँदै आएको छ। यस्ता विज्ञापनले हाम्रो देशको राष्ट्रियता, भाषा, संस्कृतिमाथि पार्ने दीर्घकालीन असरका साथै नेपाली कलाकारको पेसामा समेत प्रतिकूल प्रभाव पारिरहेकाले यसलाई प्रतिबन्ध वा निरुत्साहित गर्न आवश्यक रहेको सूचना तथा सञ्चार मन्त्री शेरधन राईको भनाइ छ।
क्लिन फिड नीति लागू गर्ने कुरामा कुनै अलमलमा पनि छैन, दुविधामा पनि छैन, कसैको दबाबमा पनि छैन। हामीहरू हाम्रो राष्ट्रिय हितलाई, राष्ट्रिय स्वार्थलाई, नेपालीपनलाई, नेपाली पहिचानलाई ध्यानमा राखेर आत्मसात गरेर हामी विज्ञापन नीति लगायतका र क्लिन फिड एउटा नीति लागू गरेर स्वदेशमै त्यस्ता मतलब विज्ञापनहरू निर्माण गर्न सकिन्छ। हामीसँग कलाकारहरू पनि छन्, हामीसँग भाषा, हामीसँग त्यस्तो खालको चाहिँ मौलिकताहरू धेरै छन्। त्यसो हुँदाखेरि चाहिँ क्लिन फिड नीति सकेसम्म छिटो लागू गर्ने हिसाबबाट सरकारको चाहिँ तयारी छ।
हाल विदेशी टेलिभिजन च्यानललाई शुल्क बुझाए पनि विज्ञापन हेर्नुपर्ने अवस्था छ। नेपाली दर्शकले विज्ञापन बिनाका विदेशी च्यानल हेर्न पाउनुपर्छ। एउटा नेपाली च्यानल दिल्लीमा प्रसारण गर्दा पचासौँ लाख भारु शुल्क तिर्नुपर्छ। तर केबल अपरेटर व्यवसायीहरू भने सरकारले एकमुष्ट रूपमा क्लियर फिड लागू गर्नुभन्दा सुरुमा परियोजनाको हिसाबले ल्याउन जरुरी रहेको सुझाव दिन्छन्।
यो चिजमा उहाँहरूको भनाइ चाहिँ के छ भन्दाखेरि होइन, इन्डियन च्यानलसँग हामीले प्रतिस्पर्धा गर्न सक्दैनौँ, भएको हाम्रो एड पनि त्यहाँ इन्डियन च्यानलमा जान सक्ने चान्सेस छ भनेपछि हामी म्युजिक च्यानलबाट सुरु गरौँ नि त। त्यसो भए जुन पपुलर छैनन् च्यानल हेरौँ, ए 3 महिनाको लागि चाहिँ ल क्लिन फिड म्युजिक च्यानलमा ल्याउँ, के इफेक्ट पर्दो रहेछ उहाँहरूलाई, 3 महिना लाउँ 6 महिना लाउँ हेरौँ, धेरै नै इफेक्ट परेछ भने अगाडि नबढाउँला, होइन हाम्रो पनि बढाएको छ तपाईँहरूको पनि बढाएको छ, ठिक छ, दुवैजना खुसी हो भने अर्कोमा ल्याउनु त भने मैले के भने डिस्ट्रप्टिभ जे पनि काम डिस्ट्रप्टिभ गर्दाखेरि काम कुरा बिग्रिन्छ होइन, स्टेप बाई स्टेप जाउँ भन्ने कुरा हामीले गरेको।
तर सूचना तथा सञ्चार मन्त्री क्लिन फिड लागू गर्ने काम सुरु भइसकेको जनाउँदै क्लिन फिडका विषयका गुनासाहरू मिलाएर लैजाने तर क्लिन फिड लागू गरेरै छाड्ने पक्षमा रहनु भएको छ।
एउटाको पुलको हैसियत कतिसम्म हुन्छ त्यो प्रश्न भएको छ। कर्णाली नदीको उर्लदो भेललाई के डुङ्गा या त फेरीले छिचोल्नु पर्ने डर लाग्दो यात्रा मात्र नभई आफ्नो गन्तव्यमा पुग्न अनावश्यक 200 किलोमिटरभन्दा बढी सडक यात्रा तय गर्नुपर्ने झन्झटलाई कर्णालीमा बनेको एउटा पुलले खुसीमा परिणत गरिदिएको छ, जसले गर्दा प्रस्तावित छैटौं र सातौं प्रदेशलाई पनि काठमाडौँसँग नजिक आएको छ। एक रिपोर्ट।
सडक यात्राका लागि पुलको अभावमा दैलेख र अछामवासीहरूले मात्र नभई यस क्षेत्रका अन्य जिल्लाका यात्रुहरूले समेत काली लाग्दो यात्रा तय गर्न बाध्य हुनु परेको थियो। तर दैलेखको पश्चिम राकम कर्णालीमा अवस्थित कर्णाली नदीमा पुल निर्माण कार्य सम्पन्न भएसँगै दैलेख र अछामको यात्रामा सहजता आएको छ। कर्णाली नदीको उर्लदो भेल पार गर्न डुङ्गा वा फेरी बाहेकको विकल्प नभएकै कारण अछामको पूर्वी क्षेत्रका बासिन्दाहरूले भोग्दै आएको काली लाग्दो लामो यातायात समस्या अब सधैँका लागि अन्त्य भएको छ।
सुदूरपश्चिमका जनताहरू धेरै प्रफुल्ल खुसी छन्। यसले धेरै ठुलो उपलब्धि हासिल गरेको छ। अनि पहाडी जिल्ला र तराईको केही भाग भनौँ, सुदूरपश्चिमलाई जोड्ने यो दोस्रो ठुलो पुल हो चिसापानी पछिको। यसले धेरै जनताहरूलाई खुसी तुल्याएको छ, उपलब्धि पनि भइराखेको छ।
पुल निर्माणसँगै छैटौं प्रदेश र सातौं प्रदेशका पहाडी जिल्लाहरू समेत यही पुल अन्तर्गतको सडक सञ्जालमा जोडिने भएका छन्। यो पुलको अभावमा अछाम बाजुरा र कर्णाली चिसापानी भएर डोटीबाट लामो दूरी पार गर्नुपर्ने अवस्था रहँदै आएको थियो। राकम कर्णालीमा बनेको पुलले अहिलेको दुई प्रदेश बीचको दूरी पनि छुट्याइदिएको छ। राकम कर्णाली पुल बनेपछि कोहलपुर भएर धनगढी हुँदै अछाम पुग्न र कोहलपुर भएर दैलेख राकम कर्णाली हुँदै अछाम पुग्न 220 किलोमिटर दूरी कम हुने मध्य पहाडी लोकमार्ग पश्चिम खण्ड दाङका इन्जिनियर तुलाराम शर्माले जानकारी दिनुभयो। कोहलपुर भएर धनगढी हुँदै अछाम मङ्गलसेन पुग्न 460 किलोमिटर दूरी पार गर्नुपर्ने अवस्थाको अन्त्य हुँदा कोहलपुर भएर सुर्खेत हुँदै दैलेख राकम कर्णालीबाट अछाम मङ्गलसेन पुग्न अब 240 किलोमिटर दूरी मात्र पार गर्नुपर्ने इन्जिनियर शर्माले बताउनु भएको छ। दैलेखको जाक्सी र अछामको बेलखेत जोड्ने 200 मिटर लामो पुल 19 करोड 84 लाख 63 हजारको लागतमा सम्पन्न भएको मध्य पहाडी लोकमार्ग पश्चिम खण्ड दाङका सिनियर डिजिटल इन्जिनियर नारायण न्युरेले बताउनुभयो। न्युज 24 टेलिभिजनका लागि दैलेखबाट टिभी जर्नलिस्ट एमराज कटुवालको रिपोर्ट।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। पोखरा बागलुङ सडक खण्डको अवस्था निकै दयनीय बनेको करिब 10 वर्षभन्दा बढी भइसक्यो। सडक बनाउने तर त्यसलाई स्तरोन्नतिमा ध्यान नदिने भएकाले यो सडक खण्डको अवस्था निकै दयनीय बन्न पुगेको हो। तर लामो समयपछि सडकको मर्मत तथा स्तरोन्नति कार्य आरम्भ गरिएको छ। एक रिपोर्ट।
सडकको दुरवस्थाका कारण पोखरा बागलुङ सडक खण्डमा ओहोरदोहोर गर्ने स्थानीय बासिन्दाले निकै सासै बेहोर्दै आउनु परेको छ। यसै नयाँ आर्थिक वर्षदेखि भने जीर्ण रहेको पोखरा बागलुङ सडक मर्मत तथा स्तरोन्नति गर्न सुरु गरिएको छ। सडक डिभिजन कार्यालय बागलुङले यसै आर्थिक वर्षदेखि सडकको पर्वत खण्डमा मर्मत सुरु गरेको हो। गत वैशाखदेखि सुरु भएको सडकमा भत्किएको पर्खाल लगाउने, खाल्टा खुल्टी पुर्ने, दुवै छेउमा कालोपत्रे गर्ने, कलभर्ट फेर्ने लगायतका कामहरू भइरहेको छ। चालु वर्षमा 4 करोडको लागतमा मर्मतको काम थालिएको सडक डिभिजन कार्यालयले जनाएको छ। समयमा काम सम्पन्न गर्न डिभिजन कार्यालयले करिब आधा दर्जन ठेकेदारलाई जिम्मा दिइसकेको छ। मर्मतमा खटिएका ठेकेदारहरूले असार मसान्तभित्रै काम सक्ने समेत दावी गरेका छन्।
यो त म्याद त हाम्रो 3 महिनाको म्याद हो। यो म्यादभन्दा छिटो सकिने भयो काम। यो 15,85,000को।
धौलागिरीलाई मुलुकभर सडक सञ्जालसँग जोड्ने एकमात्र यो सडकमा दैनिक करिब 2000 बढी सवारी गुड्ने गर्दछन्। सडकको स्तर उन्नति भए यो दूरी एक घण्टामा छोटिने सवारी चालकहरू बताउँछन्।
यो चाहिँ यो राजमार्गको स्तर उन्नति भएर दुईटै साइडमा अलिकति फराकिलो भएपछि आज चाहिँ विगतमा पोखरा जानलाई 3 घन्टा 4 घन्टा लाएर जान पर्ने जुन स्थिति थियो त्यो रहँदैन।
र पोखरासम्मको यात्रा झन्डै 1 घन्टामा नै तय गर्न सकिन्छ। यो स्तरोन्नति भएपछि सबैतिरको बाटो स्तरोन्नति भयो भने यात्रुलाई पनि अनि गाडीलाई पनि सबैलाई सहज हुन्छ।
2048 सालमा ट्र्याक खुले यता मर्मत हुन नसक्दा सवारी चालक र यात्रुहरू जोखिमको यात्रा गर्दै आइरहेका छन्। सरकारले आगामी वर्षको बजेटमा यो सडकलाई डबल ल्यान्डको बनाउने बताएपछि यो क्षेत्रका सर्वसाधारणमा उत्साह समेत जागेको छ। 57 किलोमिटर कुस्मा पोखरा खण्डमा अहिले यात्रा गर्न 2 घण्टादेखि 3 घण्टासम्मको समय लाग्ने गर्दछ। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष डीसीको रिपोर्ट।
पश्चिम म्याग्दीको ताकम गाविसका बासिन्दाले सामूहिक तरकारी खेती सुरु गरेका छन्। ताकमका बासिन्दाले सामूहिक प्रयासलाई जोड दिँदै सहकारी संस्था स्थापना गरी त्यसै मार्फत सुरु गरेको सामूहिक खेतीले रहर लाग्दो उत्पादन दिइरहेको छ। एक रिपोर्ट।
ताकम 3 रहेको अन्नपूर्ण व्यवसाय कृषि सहकारी संस्थामा आबद्ध कृषकहरूले करिब 10 रोपनी जग्गा भाडामा लिएर सामूहिक रूपमा आलु खेती सुरु गरेका हुन्। 2065 सालमा स्थापना भएको सहकारीमा 76 जना कृषकहरू आबद्ध छन्। गाउँलेबाट प्रति सेयर 50,000को दरले सङ्कलन गरी स्थापना गरिएको सहकारीले स्थापना कालदेखि नै सामूहिक तरकारी खेती गरिरहेको सहकारीका लेखा समिति सदस्य गोपाल आचार्यले बताउनुभयो।
हालसम्म यसले बचत तथा ऋणका कार्यहरू लगायत सामूहिक खेती कृषितर्फ पनि आफ्नो पहुँच बढाइरहेको छ। जबकि आफ्नो 5 रोपनीको जग्गा आफै सहकारीले खरिद गरी र 5 रोपनी भाडामा लिएर अहिलेसम्म वार्षिक रूपमा 2 पटक उब्जनी हुने तरिकाले आफ्ना तरकारीहरू उत्पादन गरिरहेको छ।
गत वर्ष जिल्ला कृषि विकास कार्यालयको सहकारी खेती कार्यक्रम मार्फत 7,50,000 रुपियाँ बिउ पुँजी स्वरूप प्राप्त गरेको अनुदानलाई सहकारीले परिचालन गरी सामूहिक आलु खेती मार्फत आय आर्जनलाई जोड दिएको छ। जस अन्तर्गत आलु खेतीका साथै तरकारी सहित 5वटा टनेल समेत विस्तार गरी उत्पादनलाई बिक्री गरी सहकारी मार्फत स्थानीयको जीवन स्तर उकास्न प्रयोग गरिरहेका छन्। सामूहिक आलु र अन्य विभिन्न जातको तरकारी तथा खाद्यान्न बालीको बिउ उत्पादन गरेर आय आर्जनको साथै एक अर्कामा अनुभव आदान प्रदान गरी ताकमलाई तरकारीमा नमुना गाउँको रूपमा स्थापित गराउने अभियानमा जुटेको स्थानीय कृषकहरूको भनाइ छ।
यसले चाहिँ एउटा विभाजित समाजलाई, वर्गमा दलमा विभाजित समाजलाई एकताबद्ध गर्ने ढङ्गले चाहिँ एउटा कम्युनको रूपमा डेभलप गर्ने काम चाहिँ यसले गरिरहेको छ, एउटा चाहिँ सहकारी खेतीको माध्यमबाट। र चाहिँ यसले भविष्यका दिनहरूमा चाहिँ अहिले कम बेनिफिट दिए पनि आगामी दिनहरूमा यसले चाहिँ धेरै आम्दानी दिने हिसाबमा चाहिँ धेरै सेयर सदस्य अहिले आबद्ध भइरहेको अवस्था पनि छ यसको।
सेयर सदस्यले श्रमदान गरेर लगाएको आलु खेतीको रेखदेख सहित आवश्यक गोडमेल गर्न समेत स्थानीयले समय तालिका बनाएका छन्। आलु र तरकारी बेचेर भएको आम्दानी सेयर सदस्यको खातामा आम्दानीको रूपमा जम्मा गर्ने व्यवस्था पनि मिलाइएको छ। सहकारीले सामूहिक प्रयासमा लगाएको 25 क्विन्टल आलु समेत उत्पादन गरेको छ। एकल नभई सामूहिक प्रयासमा जुटेका ताकमवासीको सिको अन्य गाविसमा समेत विस्तार गर्न सकेमा विभाजित समाजलाई एक बनाउन तथा आर्थिक समृद्धिको नारालाई कार्यान्वयन गर्न सकिने राम्रै सम्भावना पनि देखिएको छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
साताको पहिलो दिन आइतबार सुनको मूल्य प्रति तोला 400 रुपियाँले बढेको छ। आइतबार सुन तोलामा 57,000मा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि प्रति तोला 56,600 रुपियाँमा कारोबार भएको थियो। आइतबार 56,750 रुपियाँमा कारोबार भएको छ। त्यस्तै चाँदी पनि प्रति तोला 5 रुपियाँले बढेको छ। अघिल्लो कारोबारमा प्रति तोला 595 रुपियाँ रहेको चाँदी आइतबार 800 रुपियाँ कायम भएको छ। साताको पहिलो दिन नेपाल स्टक एक्सचेन्जमा 1 अर्ब 65 करोड माथिको सेयर कारोबार भएको छ। आइतबार कारोबार रकमसँगै नेप्से परिसूचक पनि 10.67 अङ्कले घटेर 1622.27 अङ्कमा कारोबार भएको छ।
साताको पहिलो दिन नेपाल स्टक एक्सचेन्जमा 1 अर्ब 65 करोड माथिको सेयर कारोबार भएको छ। आइतबार कारोबार रकमसँगै नेप्से परिसूचक पनि 10.67 अङ्कले घटेर 1622.27 अङ्कमा कारोबार भएको छ। दिनभरिमा 137वटा कम्पनीको 19,31,980 किता सेयर 6,460 पटक खरिद बिक्री हुँदा कुल 1 अर्ब 65 करोड 65 लाख 62,838 रुपियाँको कारोबार भएको हो। केही दिनदेखि लगातार 2 अर्बमा कारोबार भइरहेको बजारमा आइतबार कारोबार घटेको हो। बीमा, जलविद्युत र वाणिज्य बैंक आइतबारको बजार ओह्रालेका छन्। बीमाको 155.02 अङ्कले घटेको छ भने जलविद्युत र वाणिज्य बैंक क्रमशः 19.88 र 10.66 अङ्कले घटेका छन्।
विकास बैंकको सेयर पनि 4.93 अङ्कले घटेको छ। सबैभन्दा धेरै अन्य समूह 9.39 अङ्कले बढेको छ। त्यस्तै होटल, उत्पादनमूलक र फाइनेन्स क्रमशः 5, 4.09 र 2.85 अङ्कले घटेका छन्।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः पटक। ग्यास सिलिन्डरले निम्त्याउन थालेको दुर्घटना रोक्न सरकारवाला निकायहरू गम्भीर नबनेको उपभोक्ताको गुनासो। उपभोक्ताको लापरवाही पनि उत्तिकै जिम्मेवार। भूकम्प पीडितलाई चीन र बंगलादेश सरकारले दिएको अनुदानको चामल धमाधम बिक्री, खानेतेल र नुन भने खाद्य संस्थानको गोदाममा अलपत्र। विदेशी टेलिभिजनको बजार अतिक्रमण बन्द गर्न क्लिन फिड लागू गरेरै छाड्ने सरकारको प्रतिबद्धता। परियोजनाको हिसाबमा कार्यक्रम लागू गर्न केवल व्यवसायको सुझाव। राकाम कर्णालीमा पुल बनेपछि प्रस्तावित छैटौं र सातौं प्रदेश राजधानीसँग थप नजिकै दैलेख र अछाम पुग्न पार गर्नुपर्ने कहाली लाग्दो यात्राको अन्त्य। र आइतबार नेप्से परिसूचक 10.67 अङ्कले घट्यो। दिनभरमा करिब 1 अर्ब 65 करोड माथिको सेयर कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।